नेपालगञ्जको स्ट्रिट फुडले नेपालगञ्जलाई पनि चिनाउँछ र नेपालगञ्जलाई पनि चिन्न सजिलो हुन्छ र नेपालगञ्जका यी स्वादहरूलाई बजारीकरण गरौँ भन्ने उद्देश्यका साथ हामीले आजको कार्यक्रम गरेको र आजको यो बैठकले एउटा मिति दिनेछ, जुन दिनबाट हामीले स्ट्रिट फुड नेपालगञ्जमा मिति र स्थान, करिब करिब स्थानको विषयमा पनि छलफल भएको छ, मिति पनि दिनेछ, त्यसअनुसार हामी अगाडि बढ्नेछौँ।
उहाँले चाहिँ एउटा परिकल्पना गरेर ल्याउनु भएको छ र यसलाई हामीले सफल पार्नलाई चरणबद्ध रूपमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा पनि हामी धेरै नै बसिसकेका छौँ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको कार्य समितिको सम्पूर्ण साथीहरूको एकमतका साथ यसमा समर्थन छ र हिजो मात्रै हाम्रो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा हिजो मात्रै विभिन्न नेपालगञ्ज उद्योग वाणिज्य सङ्घसँग आबद्ध भएका सरोकारवाला सबै क्षेत्रका विषयवस्तु भएका चाहिँ वस्तुगत सङ्घहरूसँग पनि हाम्रो एउटा बसाइ भयो। हाम्रो निवर्तमान अध्यक्षज्यू पनि उपस्थित हुनुहुन्थ्यो, श्रीराम सिग्देलजी पनि उपस्थित हुनुहुन्थ्यो र एकदम राम्रो तरिकाले सबै साथीहरूको एउटा यसमा साथ र सपोर्ट छ र यसलाई कसरी उद्योग वाणिज्य सङ्घले कुन तरिकाले चाहिँ यसलाई सपोर्ट गर्दाखेरि यसलाई चाहिँ सफल बनाउन सकिन्छ भन्ने तरिकाले हिजो हामीले छलफल गरेका छौँ र विशेष गरेर यो सँगसँगै अब यो त हामीले स्ट्रिट फुडको कुरा भयो, सँगसँगै हाम्रो यो समय 10 बजेदेखि अरू व्यवसायलाई पनि प्रभाव पर्ने खाले जस्तो होटल व्यवसायीहरूसँग जोडिएका साथीहरू पनि हुनुहुन्छ र हामीले यो बेलुका 10 बजेबाटै व्यवसायहरूलाई ल बन्द गर्नु, छिटो गर्नु, छिटो गर्नु, बन्द गर्नु पर्यो भनेर यो जुन समय सीमा प्रशासनले चाहिँ 10 बजेको समय सीमा जुन कायम गरेको छ त्यो समय सीमालाई पनि हामीले त्यसलाई चाहिँ प्लस 2 घन्टा प्लस गरेर त्यो समय सीमा 12 बजेसम्म चाहिँ हामीले गर्नुपर्छ र विशेष गरेर इन्डियाबाट चाहिँ आउने मान्छेहरू पनि 10 बजेसम्म, 10 बजे इन्डियाको भनेको 10:15 बजेसम्म नाकाबाट मान्छे प्रवेश गर्ने, तर यहाँ आउँदाखेरि चाहिँ ती मान्छेहरू 10 बजेबाटै चाहिँ त्यो मान्छे खाना बस्न व्यवस्थापनमा चाहिँ कठिनाइ भएको हुनाले ती समग्र क्षेत्र र विषयवस्तुलाई हेरेर हामीले यो समयको पनि 2 घन्टा प्लस गरेर यो प्रशासनले 12 बजेसम्मको समय सीमा कायम गरोस् भनेर हिजो हामीले एउटा समग्र क्षेत्रको चाहिँ विश्लेषण गर्दै हामीले हिजो निर्णय गरेका छौँ।
गरेर एउटा अनिवार्य यो टाइमदेखि लिएर यो टाइमसम्म लगाउने के। अब जथाभावी कोही कसैले दिउँसै लगाएको छ त्यसपछि त्यसले साँझ लगाउँदैन, अब आफ्नो मनले त्यो मनपरी गर्नु नदिने कि त्यसलाई एउटा टाइमिङ बनाउने, टाइमिङ अनुसार नै काम गर्दा चाहिँ राम्रो हुन्छ। किनभने तिनीहरूको अब सब लगाउन त लगाउँछन्, कसैले कुन गल्लीमा लगाउँछ, कसैले कुन गल्लीमा लगाउँछ। त्यो गल्ली भन्दा एउटा त्रिभुवन चोकदेखि लिएर रानी तलाउसम्मको एउटा ट्याक्क मिलाएर होइन लाइन वाइज राखेर त्यसरी चाहिँ हामीले तिनलाई धेरै कुराहरू सिकाउनुपर्छ, अझ कन्भिन्स गर्नुपर्छ जस्तो लागिरहेछ मलाई। यति हो। अरू सबैजना साथीहरूले राम्रो कुराहरू राखिसक्नु भएको छ। अब किनभने यो एउटा विदेशमा चाहिँ यो कुरा जस्तो अब कुरा आयो मलेसियातिर होइन, मजाले थाइल्यान्डतिर अब मान्छेहरूले त्यतातिर पनि चलेको छ, राम्रै चलेको छ। नेपालगञ्जलाई चिनाउने अवसर हो। अब हाम्रो यहाँ अग्रजहरू दाईहरू हुनुहुन्छ, उहाँहरूले यस्तो राम्रो कुराहरू ल्याउनु भएको छ। अब यसले चाहिँ हामीलाई चाहिँ अब आर्थिक उसमा सपोर्ट गर्छ।
र यो स्ट्रिट फुडको लागि हाम्रो आगामी कार्यक्रममा पनि अब करिब करिब लुम्बिनी प्रदेश सरकारले के कुरालाई जोड दिनु खोजेको छ भने पर्यटकीय क्षेत्रको रूपमा सांस्कृतिक फुड भनेको छ कि यो पनि हाम्रो यसैसित मिल्ने विषय हो। जस्तो थारू कम्युनिटीले पकाउने ढिग्री होला, अथवा मगर गुरुङ कम्युनिटीहरूले खाने बटुको होला, कुनै कम्युनिटीले खाने एउटा आलु चुकाउने होला होइन। यी विभिन्न वस्तुहरूलाई पनि यसमा समेटेर स्ट्रिट फुडको रूपमा चाहिँ हामीले प्रवर्धन गर्न सक्यौँ अथवा यसलाई व्यवस्थापन गर्न सक्यौँ भने यसले रोजगारी पनि सिर्जना गर्ने र आयमूलक कार्यक्रमहरूसित पनि यो तारतम्य जोडिने जस्तो देख्छु मैले। यो कार्यक्रम राम्रो छ र यसको लागि यो आयाममा हाम्रो पर्यटन डिभिजन कार्यालयबाट गर्न सकिने खासै विशेष कार्यक्रम त छैन, तर यो विशेष क्षेत्र हाम्रो अहिले हाल पर्यटन विकास परिषद गठन भएको र यो कार्यक्रम टक्रकै उहाँहरूको कार्यक्रमसित सम्बन्धित छ।
अब यी फुडहरू जुन अवधारणाहरू ल्याउनु भएको छ यो असाध्यै राम्रो छ, तर यसमा चाहिँ हामीले स्वच्छता अनि त्यसपछि आएर हरेक कुराहरूको राम्रो किसिमले चलाउनुपर्छ। मतलब मापदण्डहरू गुणस्तरहरू कायम हुने गरिकन यहाँको चाहिँ स्थानीय मौलिकतालाई पनि मध्यनजर गरिकन त्यहाँ चाहिँ अब आदि इत्यादि कुराहरू भयो। त्यहाँ सुरक्षाको हिसाबले पनि सबैजना लाग्नु पऱ्यो। राम्रो किसिमको जस नेपालगञ्जको पहिचान दिने किसिमको यो जुन काम छ, यो सिकाएको राम्रो छ। यसलाई राम्रो किसिमले सञ्चालन गर्नु हुनेछ भन्ने हामी चाहिँ आशा राख्दछौँ।
यो फुडलेन, स्ट्रिट फुडलेन बनिसकेपछिको वातावरण होइन, जसमा मैले विशेष गरी दुईवटा कुरामा बढी फोकस पार्नुपर्छ कि भनेर। एउटा चाहिँ त्यहाँ बेचिने खानेकुरा जति छन् होइन, ती सबै कुराहरू चाहिँ हेल्थ फ्रेन्डली हुनु पर्यो। र अर्को जुन खाने ठाउँ छ र जहाँतिर त्यो फुडलेन लाग्छ त्यो चाहिँ अलिकति वातावरण मैत्री पनि हुनु पर्यो होइन। अब त्यो फोहोरै फोहोरको बिचमा, डुङ्गो बिचमा कोही पनि गएर खाना मन पराउँदैन होला। र हेल्थ वाइज पनि कोही एकजना मान्छे त्यहाँ खाना गयो, उसलाई राति डायरिया लाग्यो भने भोलिपल्ट बिहानदेखि त्यो त्यहाँ खान जाँदैन। जस्तो मसँग चाहिँ गुलरियामा भएको थियो, म केही दिन एक डेढ महिना अगाडि गुलरियामा यो बर्नहरूको ट्रेनिङ दिन एउटा गएको थिएँ। म त्यहाँको एकजना मित्रले चाहिँ यहाँ एकदम राम्रो फेमस चाट पाउँछ भन्नुभयो होइन। मैले उहाँलाई किन भन्नुभयो कि नेपालगञ्जको चाट पनि त्यस अझै फेमस छ भनेर लैजानु भयो। खानु खुवाए खाए पनि 3 बजीदेखि रातदेखि मेरो हालत नै खराब भयो। त्यही भएर अब दोबारा सायद म गुलेर गयो भने त्यो पसलमा त पक्कै पनि जान्न होला, खान्छु होला अन्त गएर पनि। त्यो वातावरण चाहिँ नआओस् होइन। त्यसको लागि चाहिँ अब तिनीहरूले प्रयोग गर्ने जुन खाद्य पदार्थहरू छ होइन, त्यो खाद्य पदार्थहरू कस्तो हुनु पर्यो, कुन तेल प्रयोग गर्ने होइन, तिनीहरूले किन्ने जुन मेटेरियलहरू छन् त्यो कस्तो हुनु पर्यो, मासुको प्रकार छ उनीहरूले मासु कहाँबाट ल्याइरहेछ, कस्तो मासु छ, ती सब कुराहरूमा पनि अनुगमन हुन जरुरी छ यसमा। र वातावरण मैत्रीको लागि अब त्यही सरसफाइ नै हो, तिनीहरूलाई चाहिँ डस्टबिन र सकभर तिनीहरूले त्यो सडकमा नफालुन् होइन, त्यो डस्टबिनमै रहोस्। भोलिपल्ट उपमहानगरपालिकाले एउटा टाइमिङ मिलाएर त्यो सबै त्यहाँबाट लिएर जाओस्, सडकमा छरिएर नदेखियोस्, त्यसले पनि अलिकति चाहिँ अप्ठ्यारो बनाउँछ।
विशुद्ध चाहिँ फुडकै आइटम त्यही विषयमा केन्द्रित मान्छे आओस्। र यो चाहिँ विशेष लक्षित भनेको अब धेरै हस्पिटलहरू राति राति आउने मान्छेहरूलाई पनि बाहिरबाट आउने मान्छेलाई टार्गेट गरिएको कारणले गर्दा पनि यो यहीँका मान्छेहरूभन्दा पनि बाहिरबाट आउने टार्गेट त्यति धेरै लफडा हुने खालको अथवा चाहिँ अशान्ति भड्काउने खालको स्थिति देखा नपर्ला। र त्यो विषयमा पनि अब टाइमिङको विषयमा पनि अब जिल्ला प्रशासनसँग एक किसिमको चाहिँ समन्वय हजुरहरू पनि एक किसिमको भएको होला। त्यही अनुसार चाहिँ हामी पनि त्यसको लागि चाहिँ अब हामी त रातभरि नै गस्ती भइराखेको हुन्छ र त्यो भयो भने झन् त्यो विषयमा पनि हामी फोकस भएर हाम्रो पनि यसमा साथ समर्थन।
नगरपालिकाले या उद्योग वाणिज्य सङ्घले या अरू सरकारहरूले कसैले पनि एक्लै गर्न सक्दैन, एउटा सामूहिक प्रतिबद्धता चाहिन्छ भन्ने हो। अब यो रजिस्ट्रेसनको पाटो छ, कुन कुन त्यहाँ आउने व्यवसायीहरू सबैलाई दिने, नागरिकता लिएर दिने, यो पनि डिक्लेयर गरेर जाउँ। अनि एउटा चाहिँ यो अब्जर्भेसन, त्यसको अब्जर्भेसन हुनुपर्छ। जब सुरु हुन्छ त्यसको अब्जर्भेसन हामीले नियमित गर्नुपर्छ होइन। समन्वय र अब्जर्भेसन चाहिँ एउटा टिम बनाइदिउँ, 5जना 6जनाको 7जनाको एकजनाको टिम बनाइदिउँ। उहाँहरूले समन्वय पनि गर्नुहुन्छ, समन्वय र चाहिँ निरीक्षण पनि गर्नुहुन्छ।